हेलो, नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज सन्डे र हाम्रो गाउँमा चाहिँ अस्ति मैले अस्तिको भिडियोमा भनेको थिएँ है, धमिलो पहाड भन्ने एउटा फिल्म चाहिँ यहाँनिर हाम्रो गाउँको दाजुभाइ है, सानसानो युवाहरूले चाहिँ ल्याएर चाहिँ यहाँ गाउँकोहरूलाई देखाउने भनेर चाहिँ धमिलो पहाड है एउटा अब कस्तो पिक्चर छ, कस्तो छ, के छ, त्यो त मलाई थाहा छैन। र मैले चाहिँ अस्ति मोमो बनाउँदै गर्दा पनि मेरो मामाको छोरीले कथा भनेको थियो नि है, त्यसमा क्या जीवन दादाले भन्नुभएको थियो, अन्त 86को बेलामा पनि मोबाइल थियो र भन्ने कुराहरू थियो है। अब त्यो चाहिँ अलिअलि फिल्ममा बनाएको नि है, उहाँले पनि एउटा अब त्यसै एउटा हँसौली एउटा इन्जोय एउटा क्वेसन गर्नुभएको थियो है। र आज त्यही धमिलो पहाड हेर्न चाहिँ जाँदैछु है, जाँदैछु, के कसो हुन्छ है। डल्लै त म त्यो पिक्चरको चाहिँ के कसो हुन्छ त्यो मलाई थाहा छैन है, को कोलाई भेट्छु र कहाँ कहाँ के के खिच्छु त्यो सबै तपाईँले हेर्दै जानुहोला र सधैँभरि ह्याप्पी ह्याप्पी रहनुहोला है। मेरो हजुरहरूको, मेरो परिवार है, हजुरहरू र तपाईँहरू पनि खुसी खुसी रहँदै यो भिडियो स्किप नगरी हेर्नुभयो भने चाहिँ तपाईँहरूले पनि कति चिनेको मान्छेहरू पनि देख्नुहुन्छ होला र के कसो हुन्छ हेर्दै जानुहोस् ल। अन्तखेरि म कतिजना चाहिँ भिडियोमा आउनु मान्दैन, किनभने जबरजस्ती लिन्छु है, किन भन्दाखेरि हामीलाई त एउटा कन्टेन्ट चाहिएको, हामीले कन्टेन्ट बनाउनै पर्छ है, नत्र भने त भिडियो बनाएन भने त फेरि साथीभाइले पनि बिर्सिन्छ भन्दै हेर्दै जानुहोस् ल। अन्त जतिजनाले पनि मेरो पहिला पहिलाको भिडियोहरू मन पराएर मिठो मिठो कमेन्ट छोडिदिइराख्नु भएको छ, त्यसको लागि एकदम हृदयबाट धन्यवाद। हृदयमा भगवान्को बास हुन्छ भन्दै हेर्दै जानुहोस् ल। जाँदैछु है, हाम्रो त्यहीँ हाम्रो गाउँकै कमिटी हलमा हो नि त। अन्त हुन्छ टाइम चाहिँ 1 बजेको हो, 1 चाहिँ बजेको छैन, यहाँ हेर्नुहोस् हो, 1 चाहिँ बजेको छैन है। अन्त कतिजना आएछ यहाँ हेर्नुहोस् हो, 1 बजेको छैन, कति बजे, 12:30 हुन आँटेछ है। र कतिजना मान्छे आएछ र कति के गर्दैछ त्यो हेर्नु पऱ्यो है। अन्त राम मन्दिरमा पनि धेरै सघाउनेहरू क्या हुन्छ नि, सेवा गर्नेहरू आउनु भएको छ अरे है। र मेरो भदैनीहरू, बुहारी नानीहरू सबजना जानुभएको छ है। अन्त म चाहिँ घरकै कामहरू, नुहाउनु, लुगा धुनु, अब एक दिन सन्डे छुट्टी हुन्छ है, त्यही माथि अब म एकछिन नि पर कति आएको रहेछ, के आएको रहेछ यसरी आउँछु। 12:30 त भयो, हेरेर पनि आउँछु ल, अलिकति भिडियो पनि बनाएर आउँछु। अन्त तपाईँहरू घरमा बसी बसी हेर्नु न ल। आउँदैछु है ल, म ल्याउनु आउँछु। अन्त त्यहाँनिर चाहिँ राम मन्दिरमा चाहिँ सेवाहरू पनि गर्नु आएको छ। अन्त यहाँको गाउँको केटाहरूले, गाउँको केटाकेटीहरू पनि त्यहाँ पकाउनु तुलाउनु यस्तो उस्तो गर्दैछ नि त। अन्त त्यहाँ जो धमिलो पहाड ल्याएर त्यहाँनिर जोले अर्गनाइज गर्नुभयो है, उहाँको टिमहरू पनि आउनु भएको छ अरे। त्यो चाहिँ मलाई थाहा छैन है। म त अब घरको काम, एक दिन सन्डेमा नुहाइधुवाइ गर्नु पऱ्यो, लुगा धुनु पऱ्यो, धेरै कामहरू हुन्छ है। त्यसले गर्दा चाहिँ म अब यहाँनिर म्युजिक लाग्दै रहेछ कि अलिकति डर चाहिँ हुन्छ है म्युजिकमा चाहिँ, फेरि उयो हुन्छ नि त, के अरे, कपिराइट लागिहाल्छ है। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हेलो सेवारो, यी धमिलो पहाड यो हाम्रो भाइहरूले लिएको है। ए नानी, अन्त हाम्रो भाइहरूले लिएको हो। त्यहाँ चाहिँ आज चाहिँ धमिलो पहाडको उयो है एकदम।
हजुर, यहाँनिर। हुन चाहिँ यहाँ 19 तारिकदेखि ओपनिङ भएको तपाईँको हो, डिसेम्बर।
हजुर, ए हजुर।
आज हामी चाहिँ गाउँ उयसमा आएर चाहिँ आज सो गर्दैछ आज।
ए अँ, र त हामी पनि, ए हुन्छ हुन्छ। अन्त हामी पनि अहिले हेर्नु आउँदैछौँ। अन्त यहाँबाट के कसो गर्दो रहेछ हेरेर आउँछु है भाइ। आज धमिलो पहाड हेर्ने भयो अन्त? हँ? हेर्ने भएको भएन? धमिलो कि उज्यालो?
धमिलो।
खास त उज्यालो पहाड हुनुपर्थ्यो। हामी चाहिँ उज्यालो बनाऊँ ल। धमिलोलाई हेरेर उज्यालो बनाउनुपर्छ। ह्याप्पी ह्याप्पी छु। अन्त ऊ राम मन्दिर चाहिँ यतिको बनिसक्यो हो। मैले त्यो पहिलाको भिडियोतिर त भनेकै छु होइन। राम मन्दिर चाहिँ यतिको बनिएको छ, बनिँदैछ हो हाम्रो गाउँमा। अन्त अब रामनवमी पनि आउँदैछ नि त। रामनवमी चाहिँ यो मार्च कति तारिक, 27, 26, 27मा रहेछ। र चाहिँ यहाँ चाहिँ गरिसक्नुहुन्छ मेरो दादा। हेलो, कहाँ गएर आउनुभयो?
ऊ मन्दिरमा एकछिन काम सघाएर आएको नि।
ए ल ल, सेवा।
सेवा।
ए ल ल ल। अन्त यहाँ चाहिँ आलुबारीकोहरू पुरा काम सघाउन आउनु भएको रहेछ है। अन्त यो चाहिँ राम मन्दिर, अब यो 26 र 27मा चाहिँ रामनवमीमा ओपनिङ हुनुपर्छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ गर्दैछ धमाधम। हेलो भाइ, सेवामा एकदम हाजिर छ है। अन्त यहाँ चाहिँ यसरी बनाउँदैछ। यही हो राम मन्दिर। ठुलो चाहिँ ठुलो छ, यताबाट चाहिँ अलिक सानो भयो कि उता चाहिँ लामो छ क्या, अब एकदमै ठुलो छ झन्डै भन्दै थियो 100 जना त अट्छ भन्दै थियो है, तेर्सो छ नि त लामो, अन्त लेन्थमा चाहिँ छैन कि उसमा चाहिँ छ हो। अनि यहाँ कामहरू गर्दैछ सबैजनाले, सबैजनालाई म खिच्दिनँ है। एकजना कसले भन्दै थियो भ्लगरहरू त लडाइँ पनि गराउँछ है भन्दै थियो, किन भन्दाखेरि एउटा जग्गामा चाहिँ नि बुहारीले चाहिँ काम सघाउनु जान्छु भनेर चाहिँ भनेको थियो अरे घरमा। एकजना भ्लगरले चाहिँ भिडियो गर्दै गर्दाखेरि कहाँनिर घुम्दै गरेको खिचिदिएछ कि घरकोले हेरेर त लडाइँ भयो अरे भन्दै थियो हो। त्यस्तो चाहिँ नहोस् है, काम सघाउनु आएको राम मन्दिरमा त्यस्तो हो है। अनि यहाँ चाहिँ काम गर्दैछ मेरो भदैनीहरूले। यहाँनिर हो पकाएको चाहिँ। ए अन्त हाम्रो भदैहरूले पकाउँदै, ए यहाँ भदैहरू पनि काम सघाउनु बसेको। साईराम। ऊ चाहिँ को हो मैले चिनिनँ नि। ए प्रेरणाको? ए अन्त हाम्रो दादा, हेलो दादा, सघाउँदैछ। यहाँ चाहिँ पकाउँदै रहेछ हाम्रो बहिनीहरूले। बुहारी चटपट चाना, आलु र चाना। ए बहिनी त अघि नै कुद्दै थियो गर्नु सघाउनु। चटपटे यहाँ चाहिँ चटपटेको सामान होला, चटपट। यहाँ हाम्रो गुडियाहरू खै हेलो हाई पनि भन्दैन त गुडियाहरूले।
यो चाहिँ चाना आलु,
चाना आलु हाम्रो बुहारीको फेसबुकमा तपाईँले देख्नु भएको होला, हाम्रो प्यारी बुहारी चाना।
अब चाहिँ यसलाई यसो
अन्त यहाँनिर यी हाम्रो पुचुले के पकाएको?
न्युटेला।
न्युटेला।
हजुर।
न्युटेलाको लागि हेरिहाल्नु अब है। यहाँनिर यहाँ राम मन्दिरमा सघाउनेहरूको लागि।
अनि उयो ढिलो भयो आलु दामी छ नि।
आलुदम देखाउनु त बुहारी नानी।
आलु सक्यो होला नि आन्टी। ए यो दाल रहेछ, आलु भुजा सक्यो नि।
दाल रहेछ। आलुदम चाहिँ खाइसक्यो?
के छ भने हेरेर खानु नि।
ए खै भुजा ल्याइदिनु त,
यता कता होला,
यहाँ होला
म खाँदिनँ नि।
यता कता होला, खानु न।
खै हो र?
कस्तो दामी भएको छ त।
ए म अलिकति खान्छु नि, देऊ न मलाई पनि।
नानीमा खोर्सानी ए खोर्सानी हालेको
अब हामीलाई त्यो सस निकाल्नु चाहियो नि त।
ल्याउ न।
ए अँ दिनु न। आलु खानु नि तर।
अलिकति पानी हाल्नु पनि।
हुन्छ त्यतिकै देऊ न। ए विवान, ए यता हेर,
खै आलु
के खाएको है? ए के खाएको भनेको?
तपाईँ तिनवटा मिठो हुन्छ नि त यहाँबाट त।
अब भने
यति खान्छु, यति खान्छु। खै है धमिलो पहाडलाई चाहिँ उज्यालो पहाड बनाउने अरे, उज्यालो बनाउँदैछ। ए झन् अँधेरो। कम दियो भने आउँछु, मन पर्यो भने।
म त उहाँको टिस्यु पेपर डल्लै ल्याएर जानु। हामी पपकर्न बेच्ने उसले।
मिठो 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 भयो। भिडियो बनाउनु आएको यहाँ काम गर्नेहरूलाई यहाँ पनि दिँदो रहेछ। अन्त मेरो भदैनीहरू छ नि त काम गर्ने, खानुहोस् न कस्तो मिठो छ आलुदम भन्यो नि, खाँदैछु। मेरो बुहारीको हात
दामी छ है। ए सो सरी है।
केही हुँदैन। आलुदम भुजा मुकबाङ के? रसरस मात्रै हाल्यो ल। आलु नहालिदेऊ, आलु नहालिदेऊ। तिमीहरूले खायौ? अहिले सोधेको नि। नानी खायौ? ल
बाटो आउने जग्गामा त मैले काम गर्छु।
दामी भयो तातो।
भुजा चाहिँ
भयो भुजा खाँदिनँ।
दामी।
चस्मा लाउँदाखेरि नि चस्मा खोल्दाखेरि कस्तो टाउको दुख्छ, म त लाउँदिनँ।
अलिकति भुजा हाल्नु न।
पढिन्जेल चाहिँ लगाएँ कि।
खान्छ तिमी पनि?
अलिकति।
कस्तो हुन्छ चस्मा लगाएर खोलेको।
अघि नै खाएको तर मैले।
खाऊ न, के हुन्छ?
मैले चाहिँ पिरो भुजामा मात्रै हाल्छु कि।
अँ, लु खाऊ।
अन्त नुन मात्रै, म अर्को चम्ची लिउँ।
लु।
त्यसलाई अलिकति लगाइदियो नि भाँडालाई। अन्त बस माथि भए त छरी पराउँछ होला है।
यहाँ छ कि?
ए, कहाँ गयो भन्छु।
खाँदैन नि त, अन्त अहिले सबै फर्काएर लिएर आउँछ।
के
अलिक खान, अलिक हालेर।
हो? ए, नुन खोज्नु।
मिठो मिठो भयो।
मेरो न्युटेला पनि देखाइदिनु।
ल। यहाँ यति मजाले पकाउँदैछ है, न्युटेला र चटपटे एकदम देखेको है। आयो अरे घरमा, म आउँदैछ भन्ने त। आउँदैछु भने है। म आउँदैछ भने। आउँदैछु भन्न, म आउँदैछु। लु, बाई बाई सबैजना, बाई बाई। बाई बाई। ल, बाई बाई। यति मजाले खाँदैछ हुसेन भाइले। मैले पनि खाएँ, दामी थियो है, दामी भयो। ल त गएको ल। लु गएको ल, बुहारी बहिनी, बाई बाई। अब धमिलो पहाड हेर्नु जानु पऱ्यो नि, यहाँ चप बनाउँदै रहेछ अहिले। चपको होइन, भिडियो पनि गर्नु आउँछु, चाख्नु पनि आउँछु।
अझ एकछिन।
Okay, thank you. र यसरी राम मन्दिरको बनाउँदा त्यो प्रसादै सम्झेर मैले खाइदिएँ हो। मिठो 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 भयो। यहाँ सुनिल भाइहरू पनि आउनुभएको रहेछ आलुबारीबाट। यहाँनिर एकदम आलुबारीकोहरू एकदम है, यहाँनिर सघाउनु आउनु भएको रहेछ। र सघाउनु आउनु भएको रहेछ हो। र अब धमिलो पहाड हेर्नुपर्छ। मिठो भयो हो आलुदम। आलुदम र भुजा खाइदिएँ। अब त्यहाँनिर खाइदेऊ भने खाइदिएँ नि अब होइन, किन लजाउने। अब राम मन्दिरको लागि बनाएको उनीहरूले होइन, अन्त मिठो भयो होइन। आलुदम र यो चप पनि बनाउँदो रहेछ, आइल है भनिरहेछ। म भ्याउँदिनँ तर चिलक्की गरेर आउँछु चाहिँ भन्ने हो गरेँ त। अन्त त्यहाँदेखिको गरेँ हो, अन्त मजा आयो। र मजा आयो होइन, अब खाएँ मिठो भयो भनेको नि मजा आयो भन्दो रहेछु है। र यस्तै हो। र टिमहरू हामी यहाँनिर बसेको। धमिलो पहाड हेर्नु गएँ भनेर पर परको भिडियो मैले लिँदै आएको थिएँ। अन्त त्यसमा चाहिँ के अरे आलुदमहरू के के बनाउँदैछ है, खाएँ। आलुदम खानु पनि पाएँ होइन भन्यो होला, तर आलुदम त खाइरहेकै हो र पनि त्यो मजा भिन्दै हो। चाहिँ खाना उयो गर्ने भन्ने चाहिँ लुगाहरू सुकाएको रहेछ नगरेको है। र यसरी उसलाई चाहिँ, अन्त यहाँनिर चाहिँ अब धमिलो पहाड चाहिँ के रहेछ, कसो रहेछ भन्ने चाहिँ म बुझ्छु है। अनि त्यसरी गाउँको एउटा हाम्रो दाजुभाइले गरेको मेहनतको। हेलो।
नमस्कार।
अन्त के आज के छ अरे?
आज चाहिँ हाम्रो यहाँ छोटापुङमा है एउटा नेपाली चलचित्र देखाइँदैछ। चलचित्रको नाम चाहिँ छ धमिलो पहाड है। उहाँहरूको सम्पूर्ण हामी धमिलो पहाडको टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ, कारण किनभने चाहिँ उहाँको कारणले गर्दा चाहिँ हामीले कमान बस्तीमा पनि है, हेर्नु नसक्नेले हेर्नु पाउने भयो है।
बुढाबुढीले है।
बुढाबुढीले है।
Thank you भाइ। हुन्छ, उहाँको पनि च्यानल छ है, एकदमै राम्रो राम्रो भिडियोहरू बनाउनुहुन्छ र उहाँको नाम चाहिँ के पो छ?
दिपेश थापा।
दिपेश थापा छ र फलो गरिदिनु होला उहाँको चाहिँ फेसबुकमा है।
हजुर।
हुन्छ, हुन्छ, हुन्छ। हाम्रो बुहारी नानी पनि आएछ।
धमिलो पहाड हेर्न आएको।
धमिलो पहाड हेर्न आएको अरे।
अन्त त्यस्तो प्रकारले चाहिँ अब हुनु त धन्यवादै छ है। बुढाबुढीहरू कतिजना हिँड्नु नसक्नेहरू, बजार गएर हेर्नु नसक्नेहरूको लागि चाहिँ एकदमै राम्रो उयो भयो नि त है। अन्त यहाँ चाहिँ, यहाँ टिकट चाहिँ कहाँ दिनुपर्छ?
तपाईँको आन्टी?
अँ, मेरो।
1 बजीको है?
1 बजीको।
यो चाहिँ नि हाम्रो पूजा बाबाको कि आएन भने त बेलुका हेर्छ होला, होइन?
र त एकदम है, हाम्रो धमिलो उयसको पहाडको उयो टिमहरूलाई पनि एकदमै धन्यवाद है, यसरी बुढाबुढीलाई ल्याएर है। अब कतिजना जानु सक्दैन बजारतिर होइन, र उहाँहरूले पनि हेर्नु सक्यो एउटा कमान बस्तीमा यसरी होइन, एउटा इन्जोय हो नि त सन्डेको दिन घरमा बस्दा है। अन्त तपाईँहरूको भनाइ चाहिँ के छ हौ?
यो चलचित्र त फर्स्ट टाइम आएको पुबुङमा है। अन्त अब सम्पूर्णले हेरिदिनुहोस् होला, किनभने यो चाहिँ पहिला 86को अब सालको यो अब यो पिक्चरले चाहिँ अब त्यहाँनिर बताउनु रहेछ। सम्पूर्णमा आएर इन्जोय गर्नु।
हेरेर, 1 बजीको र 6 बजीको छ है।
1 बजी र 6 बजी। 1 बजीको, सेकेन्ड सिफ्ट तपाईँको 6 बजीदेखि छ।
ए, अन्त अब त्यस्तै हो है। यहाँ भाइले त अघि नै भनिदिनु भयो है, एकदमै उहाँले एकदमै राम्रोसँगले भनिदिनु भयो। अझै अलिकति केही भनिदिनु छ कि यहाँको मान्छेहरूलाई?
म चाहिँ विशेष गरी के
मेरो चाहिँ यो युट्युबमा जान्छ, फेसबुकमा हुँदैन कि।
तपाईँको?
युट्युब।
एक्चुअली के भने धमिलो पहाड त हाम्रो 19 डिसेम्बरदेखि चाहिँ चालु भएको थियो होइन।
हजुर।
अब यो गरेर सरहरूलाई मैले भने गाउँ बस्तीमा कतिजना मान्छेहरू होइन, माथि अब आइनक्सतिर त हेर्नु जानु सक्दैन, त्यही कारण हामी चाहिँ गाउँ बस्तीमा चाहिँ प्रोजेक्ट गरौँ न भनेर सरले चाहिँ सहमत दिएर चाहिँ आज यहाँ हामी चाहिँ सक्सेस भइरहेको छौँ।
ए,
आज खुसी लागिरहेको, सबैजना आइदिइरहनु भएको छ।
हामी पनि एकदम खुसी छौँ है, किनभने अब यहाँको कतिजना बुढाबुढीहरू हिँड्नु नसक्नेहरूले पनि यसो हेर्नु सक्छ नि त।
हजुर, त्यही भएर चाहिँ मैले चाहिँ उयो गरिदिएको नि।
इन्टरटेनमेन्ट है। ए, हुन्छ, thank you. हुन्छ, भाइले है अब यसरी सोचिदिएर यहाँको मान्छेहरूको लागि है त्यसरी उयो गर्यो र यसरी सबैजना आउँदै है र हाम्रो भेना पनि हेर्नु आउनु भएको अरे। यहाँ हेर्नुहोस् है, उहाँको यति मजाको यो टिम है, अब धमिलो पहाड भनेर चाहिँ आइरहेको छ है। आजको 22 तारिकको दिन चाहिँ यसरी यहाँनिर गर्दैछ है। यहाँ सबजना कार बनाएको रहेछ, यी सबैजना बसिरहेको छ। नमस्ते, नमस्ते। अन्त यहाँनिर यसरी बसेर सबैजना है अब मजा लिनुको लागि गर्दैछ। सबैलाई नमस्ते। हाम्रो मिरा दिदीहरू कहाँ बस्यो? ए, माइजूहरू त्यहाँ बस्यो? खै हाम्रो मिरा दिदीहरू चाहिँ कहाँ बस्यो? ए, यहाँ बस्यो। मिरा दिदीहरू यहाँ रहेछ नि त। ए, खै हाम्रो बिसाङ दिदी, मैले सबै राखिदिएको छु है। हाम्रो बिसाङ दिदीलाई सबै राखिदिएको भनेको भए त अगाडि आइरहेको रहेछ। अन्त भए त यसरी यहाँनिर अब बस्नुको उयो फिल्म हेर्नुको लागि चाहिँ बसिरहेको छ। अब गाउँठाउँमा यस्तै हुन्छ है। र यस्तै हो, सबैजना बसिरहेको छ है। धमिलो पहाड हेर्न चाहिँ बसिरहेको छ सबैजना। म भिडियो चाहिँ खिच्दिनँ है, त्यस्तै हो। यहाँ हाम्रो, ए, नमस्ते, नमस्ते, मेनुका दिदी पो रहेछ, म देखिनँ पनि।
नमस्ते।
रहेछ नि, उहाँहरू पो रहेछ त ल्याउने चाहिँ कि, त्यसमा मिलाउने ओर्ने चाहिँ उहाँहरू रहेछ। देखाउँछु ल। यहाँ भाइहरू पो रहेछ त, यहाँ भाइहरू रहेछ उयो गर्ने चाहिँ, ल्याउने चाहिँ, उसको यो धमिलो पहाडको टिम, जुन उयो ल्याउने चाहिँ उहाँहरू रहेछ है, प्रोजेक्टर के के ल्याउने चाहिँ। मम्मी, अब सुरु भएको छैन, 1 बजी भनेको है, सुरु भएको छैन। बसिरहेको छु। यहाँ चाहिँ बनाउँदैछ भैयाहरूले हो। यहाँ चाहिँ हामी बसेर हेर्दैछौँ है मम्मी। यहाँबाट राम्रो रहेछ। र हामी यसरी अब मिरा दिदी हामी यसरी बसिरहेछौँ हो। अन्त यहाँ मम्मी छोरी पछाडि गालामा सुपारी भाउजूको ठुलो भयो अरे, सुपारी खाँदै हेरेको अरे। अन्त म आइनक्स बाहिर पपकर्न बेच्ने भए त ल्याइदिन्थेँ नि, छैन रहेछ। महँगो रहेछ है। अन्त यहाँ चाहिँ यस्तो यहाँ बसिरहेछ, यसरी बसिरहेछ सबैजना।
8-10 फायर गर्नु चाहिँ मजाले पुग्छ।
त अब हेरेर पनि आयो होइन, हामीले धमिलो पहाड हेरेर आयो। अन्त हेरेर आएर चाहिँ मैले इन्ड गर्दा चाहिँ त्यहाँ बाहिर सबलाई सोधेको थिएँ है, जसमा कि भिडियो चाहिँ तेर्साएँ, तर हाम्रो कुसुम बहिनीको जस्तो भयो, कुसुम बहिनीको पनि हर्का साङपाङ सर आउँदाखेरि जुन स्वागत गरेकोहरू छोरालाई खिच्नु है भनेर भन्नुभएको थियो अरे, त्यसरी खिच्नु भएन नि। त्यस्तो मैले पनि बिचरा छोराले खिच्नु चाहिँ भएको होला कि त्यो जब हामीले त्यो भिडियो गर्दा रातो थिच्यौँ नि, त्यो चाहिँ थिच्नु बिर्सेछु है। मैले क्वेसनहरू गरेको थिएँ नि त अरूलाई, कस्तो लाग्यो, के लाग्यो भनेर क्वेसनहरू गरेको थिएँ है। अन्त हामीलाई अब राम्रै लाग्यो, अब एउटा इन्टरटेनमेन्ट हो होइन। हाम्रो के अरे कालिम्पोङको है, हाम्रो शोभा सिस्टरको हस्बेन्ड है। अनि यता सुनको औँठीमा खेल्नुहुन्थ्यो नि है, सुनको औँठीमा खेल्ने हाम्रो उयो महेन्द्र बागदास है सर। अब धेरै छ है त्यसमा खेल्नेहरू थुप्रै चिनेकोहरू, तर नाम चाहिँ त्यति आएन है। अन्त हाम्रो विनोद दादा भने जस्तो लाग्छ हौ है। पुलिसमा राम्रो खेल्नु भएको थियो है हाम्रो शोभा सिस्टरको हस्बेन्ड। अन्त राम्रो लाग्यो। अब कालिम्पोङ मैले देखिरहेको जग्गा है, जग्गा पनि देखिरहेको जग्गाहरूको पिक्चर हुँदा चाहिँ रमाइलो पनि लाग्दो रहेछ, मजा पनि आउँदो रहेछ है। अन्त मजा लाग्यो। अब एउटा इन्टरटेनमेन्ट हो होइन, एउटा इन्टरटेनमेन्ट पनि हो, त्यसमा अब ज्ञान पनि दिएको छ है। मारकाट गरेर मात्रै आफ्नो दाजुभाइ मात्रै लडेर लडेर लडाइँ परेर लास्टमा पाउने केही होइन भन्ने क्या। अब त्यस्तो अब लास्टमा चाहिँ को नेपाली नेपालीमै त्यस्तो भयो भन्नेहरू होइन। एउटा अब त्यसमा ज्ञानहरू धेरै नै छ। अब तपाईँले पनि हेरेर बुझ्नुहोस् है। अब म त त्यति जान्दिनँ र अब मलाई चाहिँ मजा लाग्यो। अब त्यस्तै हो भन्दै है, अब नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु है। मलाई एकजना पहिला मैले पहिलाको भिडियोमा हालेको थिएँ है, के भने दुरी भन्ने पिक्चर, त्यो पनि सायद आउँछ होला बिचमा है, आयो भने त्यो पनि म हेर्नेछु। अन्त अब ड्युटीले गर्दा छुट्टी हुँदैन, यस्तै सन्डेहरू हो भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye. राम्रो लाग्यो भिडियो चाहिँ, एकदमै राम्रो लाग्यो है। ज्ञानको कुराहरू बाँडेको छ त्यसमा। आफ्नो आफ्नो नेपाली नेपाली जुझेर चाहिँ केही पाउने होइन, लास्टमा आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी मर्ने मात्रै हो भन्ने मात्रै हो। अन्त एउटा यो रिसहरू बोकाबोक गर्ने क्या हुन्छ नि, अब बदला लिने त्यस्तो कुराहरू चाहिँ अब गरेर पनि लास्टमा केही पाएन नि त लास्टमा भन्ने चाहिँ एउटा उयो हो है। अब कतिवटा जे बुझ्यो त्यही हुन्छ है भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। बेसी नबोलौँ होला है, बेसी ज्ञान ज्ञान खाने बेलामा ज्ञान ज्ञान गऱ्यो भने के हुन्छ भनेर त हाम्रो भ्लगर दादाले भन्नुहुन्छ है। त्यस्तै प्रकार बेसी बोल्नु पनि राम्रो होइन भन्दै बाई बाई। नेक्स्ट भिडियो लिएर आउने नै छु।